हेलो, आज चाहिँ मैले के डिसाइड गरेँ भन्दा बस्दा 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 मोबाइल हेर्दा हेर्दा मलाई दिक्क लाग्यो। अब म चाहिँ बाहिर वकिङमा निक्लिन्छु नि, हिँड्छु, जति जहाँ पुगिन्छ म हिँड्छु। अब हिँड्न लागेँ म। एकदम ज्याकेट जुत्ता लाएर रेडी भएको छु। अब मैले बाटोमा म कता कता जान्छु, मैले के के गर्छु, मैले के के दृश्य देख्छु, म त्यो सबै क्याप्चर गर्दै देखाउँदै जान्छु। म टन्नै हिँडेँ, पर बाटोमा दौडे पनि मेरो कपाल बाँध्ने पनि छुटेछ, झऱ्यो कतानिर कुद्दाखेरि अघि। रमाइलो भइरहेछ एक्लै, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको जस्तै। जे भए पनि यति जाडोमा पनि म हिँडिरहेको छु। आज भर्खरै पानी परेर रहेको हो। हिँड्छु अझै कहाँ कहाँ पुग्छु है त म। यहाँ यस्तो ठाउँ आइपुगेँ हिँडेर। यो बाटो पिसफुल हुन्छ, गाडी खासै त्यति कुद्दैन। यो नि मेन मोटरवे होइन। अनि ओ म यहाँनिर आइपुगेँ। यहाँ म चाहिँ यहाँनिर हिँडेर साउथ फिल्ड आइपुगेँ। यो चाहिँ फार्म हो। अब यहाँदेखि पनि अझ हिँड्ने। गर्मी हुन थाल्यो अब चाहिँ मलाई। मलाई एकदम एक्लै भए पनि रमाइलो लागिरहेछ है। कस्तो राम्रो फलेको दानाहरू बोटमा हो, आम्मामा, रहरै लाग्दो। यहाँ म एउटा इन्ट्रेस्टिङ कुरा देखाउन लागिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि है, यहाँनिर यस्तो बस्ने ठाउँ छ। अनि यहाँनिर म एउटा इन्ट्रेस्टिङ एउटा कुरा देखाउँदैछु। के हो भन्दाखेरि मिनी लाइब्रेरी। ए यहाँबाट परबाट देखाउँछु ल। ए मिनी लाइब्रेरी, ए लिटल फ्री लाइब्रेरी। यो बुक निकालेँ, एकछिन छिन हेरेँ। यहाँ म यो बुक लाँदिनँ, किनकि यहाँनिर के लेखेको छ भनेदेखि "Take a book, share a book" भन्ने छ। म सेयर गरेको छैन अहिले, त्यसैले म लाँदिनँ। Take a book, leave a book. त्यति साह्रो शासितहीन पनि त हुनु भएन नि, होइन? म चाहिँ बरु एकछिन यहाँ बस्छु। मैले सकेको हिँडेँ, दौडेँ पनि बाटो बाटो। अब म घर फर्किँदैछु। आजलाई यति नै। अब 15 मिनट जति लाग्छ होला घर पुग्नलाई। अनि सक्यो आजको। मेरो घर आइपुग्यो। अब म बस्ने घर, मेरो आफ्नै घर त के हुनु, मेरो घरबेटीको घर, ल्यान्डलर्डको घर आइपुग्यो। अब इन्ट्रान्स। ल, मेरो झ्यालबाट देख्ने दृश्य यस्तो छ, छिमेकीहरू यहाँ। अनि म पनि आइपुगेँ। थकाइ लाग्यो, आराम गर्छु, पानी खान्छु, खाजा खान्छु। मेरो भोलि पनि छुट्टी छ। भोलि चाहिँ म साइक्लिङ जान्छु होला, मेरो साइकल छ र म फेरि भोलिको भिडियोमा आउनेछु। त्यतिसम्म thank you very much.